रबि बालेनसँगै कुलमान पनि मिलेपछि हर्क साम्पाङलाई तनाव। दिनमै 100 बढी स्टाटसले गर्न थाले रास्वपाको विरोध। रबि बालेनका समर्थकबाट हर्कलाई गालीको वर्षा। रबि बालेन र कुलमान एक हुँदा मेयर हर्क साम्पाङ रास्वपाको बिरोधमा खरो रूपमा उत्रिएका छन्। आफू पनि नमिल्ने र अरूले पनि मिलेको सहन नसक्ने साम्पाङ देश विकास गर्छौँ भन्नेहरूलाई विदेशी दलालको ट्याग लगाउनमा व्यस्त देखिन्छन्। साम्पाङ पछिल्लो समय विकासभन्दा बढी विवादका कारण चर्चामा छन्। आफूलाई श्रम संस्कृतिको अगुवा भन्दै प्रस्तुत गर्ने साम्पाङको व्यवहार र अभिव्यक्तिले भने उनलाई एक जिम्मेवार जनप्रतिनिधिभन्दा बढी विवादास्पद पात्रको रूपमा स्थापित गरिरहेको छ। देश विकासको कुरा गर्ने नेताहरू, स्वतन्त्र उम्मेद्वारहरू र नयाँ राजनीतिक शक्तिमाथि निरन्तर आक्रमण गर्दै आएका साम्पाङ अहिले काठमाडौँको मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र कुलमान घिसिङमाथि खुलेआम खनिएका छन्। हर्क साम्पाङको समस्या आलोचना गर्नु मात्र होइन, अरूले गरेको राम्रो कामलाई पनि स्वीकार गर्न नसक्ने प्रवृत्तिमा देखिन्छ। बालेन शाहले काठमाडौँमा गरेका संरचनात्मक सुधार, रवि लामिछानेले वैकल्पिक राजनीतिमा ल्याएको आशा र कुलमान घिसिङले ऊर्जा क्षेत्रमा गरेको सुधारलाई उनले विदेशी दलालको ट्याग लगाएर खारेज गर्न खोजिरहेका छन्। प्रमाण बिना आरोप लगाउनु र सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिनु उनको नियमित बानी जस्तै बनेको छ। कुलमान घिसिङ रास्वपामा आबद्ध भएपछि साम्पाङले फेसबुकमा व्यङ्ग्यात्मक स्टाटस लेख्दै उज्यालो नेपाल पहिलो गयो भन्ने अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिले उनको राजनीतिक परिपक्वतामाथि गम्भीर प्रश्न उठाएको छ। देशलाई लोडसेडिङ मुक्त बनाउने व्यक्तिलाई व्यक्तिगत रूपमा होच्याउने यस्तो भाषाशैली कुनै पनि जिम्मेवार मेयरलाई सुहाउने खालको होइन। श्रमको नाममा काम गरेको दावी गर्ने हर्क साम्पाङ पहिरो पन्छाउने घटनामा पनि विवादित परेका थिए। डोजर प्रयोग गरेर 10 मिनेटमै सकिन सक्ने काम दिनभर बेल्चा लगाएर गरियो, जसले जनश्रमभन्दा बढी प्रचार खोजिएको आरोप लाग्यो। विपदको समयमा छिटो र प्रभावकारी निर्णय लिनुपर्ने ठाउँमा श्रम संस्कृतिको नारा लगाएर समय खेर फाल्नु नेतृत्वको असफलता मानिन्छ। अहिले साम्पाङ बालेन शाह जहाँबाट चुनाव लड्छन्, आफू पनि त्यहीँबाट लडेर हराउने चुनौती दिइरहेका छन्। यो चुनौती आत्मविश्वासभन्दा पनि बढी व्यक्तिगत कुण्ठा र ध्यान तान्ने रणनीति जस्तो देखिन्छ। धरानका जनताको समस्या समाधानभन्दा बाहिरी राजनीतिक द्वन्द्वमा समय खर्चिनु उनको प्राथमिकता बनेको आलोचना बढ्दै गएको छ। मेयर हर्क साम्पाङ आज विकासका कामभन्दा गालीगलौज, आरोप प्रत्यारोप र सामाजिक सञ्जालको स्टाटसका कारण चर्चामा छन्। विवादित मेयरको ट्याग यसै लागेका होइनन्। यदि उनले आफ्नो शैली सच्याएनन् भने इतिहासले उनलाई श्रम संस्कृतिका नायकभन्दा पनि अवसर गुमाएका, झगडामा अल्झिएका नेताका रूपमा सम्झनेछ। स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर भएका बालेन शाह कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता भएसँगै विभिन्न दलका नेताहरूबाट अनेक प्रतिक्रिया आइरहेका छन्। कसैले शुभकामना दिएका छन् भने केहीले आलोचना गरेका छन्। बालेन जसरी नै स्वतन्त्र उम्मेद्वार बनेर मेयर भएका हर्क साम्पाङ पनि अहिले चुनावी मैदानमा छन्। रबि बालेन अनि कुलमान घिसिङमाथि तीखो टिप्पणी गर्दै आएका उनी आइतबार बिहानैबाट सामाजिक सञ्जालमा सक्रिय भए। उनले फेसबुकमा 100 भन्दा बढी पोस्ट गरिसकेका छन्। त्यसमा अधिकांश बालेन र रास्वपा बीच भएको एकताको आलोचनासँगै बालेनको आलोचनामा केन्द्रित छन्। बिहानको प्रारम्भ भिडियो सन्देशबाट गरेका उनले लेखेका छन्, ठगेर खानेहरूलाई होइन, काम गरेर खानेहरूलाई देश सुम्पनुहोला। सहकारी पीडित र सुकुम्बासीहरूले त झन साह्रो नै माटोलाई भोट दिनुपर्छ है। उनले बिहानै भिडियो सन्देशमा लुकेर देश खरानी बनाउने गेमरलाई हरेक नेपालीले प्रश्न सोध्नुहोला भन्दै बालेन लक्षित धारणा राखेका थिए। उनले बालेनको नाम भने लिएका थिएनन्। भिडियोमा उनले मिडियाको क्लिपहरू देखेको भन्दै भन्छन्, एक विदेशी दलाल जो भित्रभित्रै लुकेर खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेन्जीलाई उक्साएर लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे हताहत हुन्छन्, सयौं घाइते हुन्छन्, जेन्जीले गरेको आन्दोलन उत्कर्षमा पुग्दा देश जलेर खरानी हुन्छ, खरानी भएको देश मुसु मुसु हेरेर हाँसिरहन्छ। उनले भनेका छन्, सरकार चलाइदिनु पर्यो भनेर। जेन्जीले आग्रह गर्दा बाहिर आउँदैन, विदेशीको सेटिङमा आफ्नै सरकार बनाउँछ, एक थान चुनाव बाहेक अरू कुरा गर्दैन, जेन्जीको कुनै माग पुरा गर्दैन, त्यस्तो खालको व्यक्ति को होला? उनले त्यस्तो व्यक्ति सहकारी ठगीमा एमसिसीमा जोडिएका मान्छेहरूसँग मिलेर चुनावमा आउने सुनेको भन्दै सिंहदरबार किन जलाएको, जेन्जीको शव टुलु टुलु किन हेरेको भनेर प्रश्न गर्न आग्रह गरेका थिए। उनले यो बीचमा मुख्य एजेन्डाको पहिले प्रधानमन्त्री बन्ने भन्ने दिनरात बैठक बस्नेहरू देख्दा हाँस उठ्छ, बेसरी एजेन्डा आफ्नो आफ्नो भन्दै लेखे। यतिमै उनी रोकिँदैनन्, लेख्छन्, श्रम संस्कृतिले ल्याउनेछ बहुमत, अरू त मिडियामा ट्रायल मात्रै हो, जनतामा जानु कता हो कता प्रधानमन्त्रीले।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग पनि एकता नगर्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्ने बताएका छन्। उनले चुनावी माहौल विभिन्न अटकलबाजी भइरहे पनि आफ्नो पार्टी कसैसँग नमिल्ने दोहोऱ्याएका छन्। जो जससँग मिल्छ मिल्दा हुन्छ, श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन उनले भने। पार्टीले देशको ढुङ्गा माटोसँग जोडिएको स्वदेशी र मौलिक विचारको राजनीति गर्ने उनको जिकिर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौता भएको केही घण्टापछि साम्पाङको यो प्रतिक्रिया आएको हो। उनले कार्यकर्ता र शुभेच्छुकलाई एकताको विषयमा नअल्मलिन आग्रह समेत गरेका छन्। किन रिसाएका छन् त हर्क साम्पाङ? जेन्जी आन्दोलन अगाडिसम्म बालेन र हर्कको सम्बन्ध राम्रै थियो। बालेन धरान उपमहानगरपालिकाको स्थापना दिवसमा अतिथि समेत भएर गएका थिए। काठमाडौँ आउँदा दुवैको भेट हुन्थ्यो। जेन्जी आन्दोलनको बलमा केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए लगत्तै प्रधान सेनापति अगुवाईमा प्रधानमन्त्रीको खोजी हुँदा हर्क धरानबाट काठमाडौँ आएर आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा पेश गरेका थिए। त्यो बेलामा कुलमान घिसिङको नाम पनि प्रधानमन्त्रीको रूपमा चर्चामा थियो, तर सुशीला कार्की प्रधानमन्त्री बनिन्। कुलमान मन्त्री बन्दा हर्कले त्यो पनि पाएनन्। त्यसपछि रिसाएर उनी धरान फर्किए। आफूलाई बालेन र कुलमान मिलेर मन्त्री पनि हुन नदिएको भन्दै सामाजिक सञ्जालमा आलोचना गर्न थालेपछि बालेन शाहले I love you हर्क समेत लेखेका थिए, तर त्यसले पनि सम्बन्ध सुध्रिएन। जब फागुन 21 को निर्वाचनका लागि निर्वाचन आयोगले नयाँ दल दर्ता खुलायो, हर्क समर्थकसहित काठमाडौँ आएर आफ्नो अध्यक्षतामा श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन दिए। दर्ता पनि भयो। त्यसपछि उनी अहिले चुनावी सभामा केन्द्रित छन्। प्राय सभामा उनी कुलमान अनि बालेनलाई प्रहार गरिरहन्छन्। पछिल्लो समय भने उनले रविलाई पनि सहकारी ठगीमा जोडेर आलोचना गर्ने गरेका छन्। साम्पाङ पछिल्लो समय विकासभन्दा बढी विवादका कारण चर्चामा छन्। आफूलाई श्रम संस्कृतिको अगुवा भन्दै प्रस्तुत गर्ने साम्पाङको व्यवहार र अभिव्यक्तिले भने उनलाई एक जिम्मेवार जनप्रतिनिधिभन्दा बढी विवादास्पद पात्रको रूपमा स्थापित गरिरहेको छ। नेपाली राजनीतिले धेरै उद्धारकर्ता देखिसक्यो, धेरै आशा गाड्यो र धेरै पटक निराशा पनि भयो। तर रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह एउटै धारमा आउनु सामान्य राजनीतिक घटना होइन। यो व्यवस्थाप्रति आजित नागरिकको मनोविज्ञानसँग जोडिएको क्षण हो। पुराना दलको सत्ता लाभ, भागबण्डा र असक्षमताबाट दिक्क जनताले खोजेको विकल्प अब कागजमा होइन व्यवहारमा देखिनुपर्ने समय आएको छ। रविसँग जनतालाई तान्ने शक्ति छ, कुलमानसँग परिणाम दिने व्यवस्थापकीय क्षमता छ र बालेनसँग परम्परागत र राजनीतिलाई चुनौती दिने साहस छ। यी तीनको मिलन सही दिशामा गयो भने यो शक्ति परिवर्तनको इन्जन बन्न सक्छ। तर यदि अहंकार, शक्ति केन्द्रित राजनीति र सामाजिक सञ्जालको लोकप्रियतामै सीमित भयो भने यो गठजोड पनि इतिहासको अर्को असफल अध्याय बन्नेछ। यो एकता सत्ता पाउनका लागि होइन, प्रणाली सुधार्नका लागि हो भन्ने प्रमाण दिनुपर्ने दायित्व अब उनीहरूको काँधमा छ। भाषण होइन, डेलिभरी चाहिन्छ। गाली होइन, नीति चाहिन्छ। विरोध होइन, परिणाम चाहिन्छ। यो विकल्प होइन भने नागरिकसँग फेरि भरोसा राख्ने ठाउँ रहने छैन। त्यसैले यो गठजोड सम्भावना मात्र होइन, अन्तिम परीक्षा हो।